दर्शकवृन्द नमस्कार। युएस खबरको the real टकमा स्वागत छ। म मनोज जोशी। दर्शकवृन्द, मुलुककै जेठो समाचार पत्रका रूपमा लिएको गोरखापत्र संस्थान पछिल्लो अवस्थामा केही परिवर्तनशील रूपमा पनि देखिँदै आएको छ। परम्परागत शैलीलाई चिर्दै यो प्रतिस्पर्धात्मक बजारमा एउटा इतिहास बोकेको छुट्टै पहिचान बनाएको गोरखापत्र राष्ट्रिय दैनिकले आफूलाई कसरी परिमार्जित गर्दै लानुपर्छ, कसरी माझ्दै लानुपर्छ र कसरी खरो रूपमा उत्रनुपर्छ भन्ने कुराहरूको बहस पनि उठ्न थालेको छ। प्रविधिसँगै अहिलेको अवस्थामा आफूलाई एक स्टेप फड्को मार्नको लागि र आगामी पुस्ताको लागि एक आदर्श बन्नको लागि गोरखापत्र संस्थानले आम पाठकलाई दिने सूचनाहरू परम्परागत र सरकारको मुखपत्र मात्रै बन्छ अथवा आम जनताको इन्ट्रेस्टको विषय बन्छ भन्ने कुरामा पनि भर पर्छ। हामी यिनै विषयमा अहिलेको पछिल्लो अवस्थामा मिडियामा देखिएका चुनौती, गोरखापत्र संस्थानको भविष्य र यसले बनाएका योजनाहरू आगामी दिनमा कस्तो तरिकाले अगाडि बढ्दैछ लगायत मिडिया क्षेत्रमा देखिएका समस्या, समाधान र चुनौतीहरूलाई कसरी पन्छाउँदै जाने विषयमा राज्यको भूमिका के र मिडियाकर्मीको भूमिका के, यिनै विषयमा बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ गोरखापत्र संस्थानका महाप्रबन्धक लाल ऐरी। लाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ, आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले तपाईँ अमेरिका भ्रमणमा हुनुहुन्छ। तपाईँको भ्रमण के थियो? विशेष घुमघाम थियो अथवा केही विशेष काम थियो?
म चाहिँ संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन आएको थिएँ। म आफ्नो व्यक्तिगत किसिमले व्यक्तिगत तौरबाट संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन आएको, समिट अफ the फ्युचरमा। अनि त्यहाँ 2 दिन 20 र 21 तारिकमा सेप्टेम्बरको 2 दिन चाहिँ विभिन्न सेसनहरूमा भाग लिएँ। त्यसपछि यहाँको स्टेट डिपार्टमेन्टले एउटा Young South Asian Leadership Initiative भन्ने 25 तारिकका दिन प्रोग्राम राखेको थियो, त्यसमा पनि सहभागी भएको थिएँ। मेरो पहिलो यहाँ आउनुको कारण चाहिँ म संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नै हो। त्यस पछाडि सँगसँगै यहाँ आएर यहाँको विषयमा अब घुम्ने, अनुभव लिने, अवलोकन गर्ने, यहाँका विषयहरूमा जानकारी राख्ने, यहाँका नेपाली समुदायसँग छलफल गर्ने उद्देश्य राखेर आएको र त्यही भइरहेछ।
लाल सर, यो पछिल्लो अवस्थामा यहाँ लामो समयदेखि नेपाली पत्रकारिता क्षेत्रमा काम गर्दा गर्दैको अवस्थामा अहिले गोरखापत्र संस्थान जस्तो एउटा ठुलो संस्थानमा यहाँ महाप्रबन्धकको जिम्मेवारीमा रहेर काम गर्दै हुनुहुन्छ। मैले यहाँलाई सोध्न खोजेको अलिकति विगत यहाँको कोट्याउन चाहेँ। विगतदेखि एउटा डडेलधुरामा मोफसलमा बसेर पत्रकारिता गर्दा गर्दै अहिले यहाँसम्म आउँदा तपाईँको यो बिचमा भएका उतार चढावहरू र विगत अलिकति भनिदिनुहोस् न।
कुनै पनि मान्छेको व्यक्तिगत जीवन, पेसागत जीवनमा उतार चढाव हुन्छ नै। त्योबाट बाहिर हुने कुरा म पनि भएन। म चाहिँ सामान्य एउटा डडेलधुराको किसान परिवारमाबाट पत्रकारितामा आएको मान्छे हो। मैले डडेलधुरामा 2060 सालमा पत्रकारिता सुरु गरेँ र त्यहाँ चाहिँ एज अ रिपोर्टरको रूपमा एउटा साप्ताहिक पत्रिकामा रिपोर्टरको रूपमा पत्रकारिता सुरु गरेको हो। र त्यस पछाडि पत्रकारिताकै सिलसिलामा 2063 सालको साउन 26 गते मैले राष्ट्रिय समाचार समितिको डडेलधुरा संवाददाताको रूपमा नियुक्ति पाएँ वा नियुक्त भएँ भनौँ न। त्यहाँबाट यो पत्रकारिताको करियर अगाडि बढ्दै गयो। र अब यो घटनाक्रमहरूलाई मैले इभेन्ट वाइज भन्नुभन्दा पनि त्यो लामो हुन्छ, कता आबद्ध भइयो, के गरियो, कति काम गरियो। मैले त्यहाँ चाहिँ रेडियोमा पनि स्टेसन म्यानेजरको रूपमा, संस्थापक स्टेसन म्यानेजरको रूपमा काम गर्ने अवसर पाएँ वा रेडियो स्थापना गर्ने अवसर पाएँ। त्यहाँ त्यो अनुभव पनि छ। त्यसपछि पत्रकारिताकै सिलसिलामा कान्तिपुर टेलिभिजनसँग जोडिएँ, कान्तिपुर टेलिभिजनको जिल्ला रिपोर्टर, त्यसपछि काठमाडौँमा जिल्ला डेस्क हेरेँ, त्यो जिल्ला डेस्ककै इन्चार्ज भएँ।
र त्यसपछि त्यहाँ इन्चार्ज हुँदाहुँदै चाहिँ मैले यो गोरखापत्र संस्थानमा महाप्रबन्धकको चाहिँ भ्याकेन्सी खुलिसकेपछि त्यहाँ एप्लाई गरेँ। त्यो प्रक्रियाबाट कान्तिपुरमा म जिल्ला ब्युरो चिफ हुँदाहुँदै कान्तिपुर टेलिभिजनमा गोरखापत्र संस्थानमा नियुक्त भएँ नेपाल सरकारबाट। र यो बिचमा मैले पत्रकारिताको आफ्नो प्रोफेसनल कामहरू सँगसँगै अध्ययन अध्यापनको सिलसिलालाई पनि जारी राखेको छु होइन। र सामाजिक रूपमा पनि एकदम सामाजिक सङ्घ संस्थाहरूमा सक्रिय छु नै। पत्रकार महासङ्घ, प्रेस युनियन लगायतका पेसागत सङ्घ सङ्गठनहरूसँग पनि आबद्ध भइयो, काम गरियो त्यहाँ विभिन्न जिम्मेवारीमा। र खास गरी सामाजिक रूपमा मैले डडेलधुरामा रहेर शान्ति समितिको संयोजकको रूपमा काम गरेँ र देशैभर, डडेलधुरा मात्रै होइन, देशैभर चाहिँ द्वन्द्व पीडित र द्वन्द्व रूपान्तरणको सन्दर्भमा काम गर्ने अवसर मिल्यो, त्यसरी पनि आबद्ध भएँ। यसरी नै यो यात्रा चलिरहेछ।
भनेपछि आज तपाईँ एउटा गोरखापत्र संस्थान जस्तो अर्गनाइजेसनमा तपाईँ महाप्रबन्धकको रूपमा काम गर्दै हुनुहुन्छ।
म काम गर्दैछु। मलाई चाहिँ यो कुरामा गौरव छ कि म एउटा रिपोर्टरबाट, म एउटा त्यसमा कुनै सङ्कोच छैन मलाई, म एउटा रिपोर्टरबाट गोरखापत्र संस्थान जस्तो एउटा गरिमामय इतिहास बोकेको संस्थाको महाप्रबन्धकको रूपमा गएँ, काम गर्ने अवसर पाएँ। त्यो मेरा लागि सौभाग्य थियो र मेरा लागि व्यक्तिगत सँगसँगै हाम्रो जेनेरेसनका लागि पनि भन्छु म, मलाई लाग्छ सायदै मेरो उमेरमा महाप्रबन्धक, त्यो पनि 124 वर्षको इतिहास बोकेको संस्थानको महाप्रबन्धक नियुक्त हुने अवसर कसैलाई प्राप्त भएको छैन अहिलेसम्म उमेरका हिसाबले पनि। त्यसैले हाम्रो जेनेरेसनका लागि पनि यो मिडियाको लिडरसिप ट्रान्सफर्मेसनमा चाहिँ यसले काहीँ न काहीँ एउटा इतिहासको रूपमा, एउटा चाहिँ घटनाको रूपमा चाहिँ यसले भोलिका दिनमा लिइनेछ। त्यो पनि एउटा मेरो लागि सौभाग्यको रूपमा मैले ल्याएको छु।
लाल सर, एउटा रिपोर्टरको रूपमा काम गर्दै गर्दा अहिले आएर तपाईँ एउटा यति ठुलो संस्थानको एउटा व्यवस्थापकीय जिम्मेवारीमा हुनुहुन्छ। रिपोर्टरको रूपबाट तपाईँ व्यवस्थापकीय जिम्मेवारीमा महाप्रबन्धक जस्तो पदमा आउँदा फरक चाहिँ के पाउनुभयो काम गर्दाखेरि?
यस्तो छ, मूलभूत रूपमा जिम्मेवारी एउटै हो। मूलभूत रूपमा जिम्मेवारी एउटै कसरी हो भन्नुहुन्छ भने एज अ रिपोर्टर होस् वा एज अ मिडिया हाउसको नेतृत्वमा होस्, मूल कर्म चाहिँ हामीले पत्रकारिता गर्ने हो, आम नागरिकलाई सूचना प्रवाह गर्ने हो। खालि यो दुईटा कुराको, दुईटा पोजिसनको भूमिका अलिकता त्यसलाई ग्यादर गर्ने, त्यसलाई भूमिका निर्वाह गर्ने कुरा अलिकता फरक छ मात्रै। रिपोर्टरको रूपमा सूचना कलेक्ट गर्ने, इन्फर्मेसन कलेक्ट गर्ने, त्यसलाई के अरे न्युजका रूपमा डेभलप गर्ने र आफू जहाँ काम गरिराखिएको थियो त्यो मिडिया मार्फत आम मान्छेमा, पब्लिकमा, अडियन्समा लैजाने कुरा हो। अब यहाँ महाप्रबन्धकको रूपमा हुँदा त्यही कुरालाई त्यो त्यहाँको इन्फर्मेसन कलेक्सनदेखि इन्फर्मेसन चाहिँ लैजाने कुरासम्म त्यो संलग्न जनशक्तिलाई व्यवस्थापकीय प्रशासकीय नेतृत्व गर्ने जिम्मेवारी हो। मूलभूत खास कुरो चाहिँ पत्रकारिता गर्ने र पत्रकारिताको व्यवस्थापकीय जिम्मेवारी एउटा कुरा र मूलभूत रूपमा आफै पत्रकारितामा संलग्न हुने एउटा कुरा, यही त हो।
सर, एउटा नेपाल सरकारको स्वामित्वमा रहेको गोरखापत्रको एउटा छुट्टै इतिहासै छ भनौँ। विगत दशकौँदेखि आजसम्म आइपुग्दा पत्रकारिता क्षेत्रमा एउटा छुट्टै पहिचान पनि स्थापित गर्दा गर्दै पनि गोरखापत्रलाई एउटा आरोप लाग्ने गर्छ सर, सधैँ गोरखापत्र लगायत अन्य सरकारी मिडियाहरू सरकारको मुखपत्र मात्रै भए, सरकारको लाज छोप्न मात्रै यी संस्थाहरू स्थापना गरिएका हुन् भन्ने यो आरोपको खण्डन कसरी गर्नुहुन्छ सरले?
तपाईँले भनेको आरोप छ, त्यसमा हामीले अस्वीकार गर्ने कुरा छैन, किनभने त्यो हामीले गरेको अभ्यासका कारण पनि स्थापित भएको होला। त्यसमा दुईटा कुरा मैले हजुरलाई अनुरोध गरेँ। एउटा चाहिँ गोरखापत्र संस्थान र त्यहाँ हाम्रो प्रकाशन मार्फत भइराखेको अभ्यास, प्रकाशकीय नेतृत्व, सम्पादकीय नेतृत्व र त्यसलाई चाहिँ अझै एकदम संश्लेषण गरेर भन्दाखेरि हामीले गरिराखेको अभ्यासका कारण र हाम्रो बुझाइका कारण त्यस्तो दृष्टिकोण बन्यो, नम्बर एक। नम्बर दुई, राज्यको सरकारको नेतृत्वमा जो हुनुहुन्थ्यो उहाँहरूका कारणले त्यो दृष्टिकोण बन्यो र त्यो सँगसँगै अडियन्सको पनि जुन परम्परागत एउटा खालको बुझाइ छ त्यसका कारणले पनि त्यो दृष्टिकोण विद्यमान छ। यी तिनटै फ्याक्टर जो छन्, अडियन्स छन् वा त्यसलाई हामीले आम जनता भनौँ न, आम नागरिक भनौँ, आम नागरिक छन्, त्यहाँ अभ्यास गरिरहेका गोरखापत्र संस्थानमा नेतृत्व गर्ने वा त्यहाँ काम गर्ने त्यो पक्ष एउटा छ। यतापट्टि तपाईँले हामीले भन्ने राज्य सरकार जुन बुझ्छौँ त्यो यो तिनटाको जुन बुझाइका कारण एउटा तहसम्म वा आजका दिनसम्म कुनै न कुनै रूपमा त्यो आरोप लाग्ने गरेको छ। अब त्यसलाई हामीले समयको आवश्यकता अनुसार चिर्न जरुरी छ, किनभने अब यहाँ अहिले एउटा बहसको विषय छ सर। बहसको विषय के छ भन्नुहुन्छ भने स्टेटको मिडिया चाहिन्छ कि चाहिँदैन भन्ने ठुलो बहस छ पत्रकारितामा, संसारभरि नै बहस छ। अब मलाई चाहिँ एज अ पत्रकारिताको विद्यार्थी मलाई के लाग्छ भने स्टेटको मिडिया चाहिन्छ, किनभने स्टेट पर्सपेक्टिभ बनाउनका लागि स्टेट मिडिया आवश्यक छ। तर त्यसको मेकानिजम कस्तो हुने, त्यसको प्रोसिडियर कस्तो हुने, त्यसमा गभर्मेन्टको हस्तक्षेप हुने कि नहुने भन्ने कुरा फरक। स्टेट र गभर्मेन्टलाई हामीले फरक फरक रूपमा बुझेर स्टेटको मिडिया चाहिन्छ। जस्तो हिजो मात्रै हामी कहाँ नेपालमा पिएसपी पारित भएको छ, एकदमै स्वागत योग्य काम, किनभने रेडियो नेपाल र नेपाल टेलिभिजनलाई जुन ब्लेम हामीलाई लागिरहेको छ, गोरखापत्र संस्थानलाई लागिरहेको छ, त्यही हो लागिरहेको थियो नि त। अब त्यो पिएसपीमा गइसकेपछि आशा गरौँ त्यो सार्वजनिक प्रसारण नै साँच्चीकै हुनेछ र त्यो अभ्यास हुनेछ,
त्यो अलिकति परिवर्तनशील हुनेछ, तपाईँलाई त्यो आशा छ।
परिवर्तनशील हुनेछ र त्यसका प्रति दृष्टिकोण पनि फरक हुनेछ। र अब आजका दिन हामी गोरखापत्र संस्थान र त्यसका प्रकाशनहरू गोरखापत्र, राइजिङ नेपाल, मुना, मधुवर्क, युवा मञ्च र हाम्रो दुईटै अनलाइन जे छ, यिनीहरूले सरकारको भाका, सरकारको लय, तपाईँले अघि प्रयोग गर्नुभएको शब्द जस्तै सरकारका कमी कमजोरीलाई ढाकछोप गर्ने र त्यसका लागि मात्रै प्रयोग भइरह हुन् कि भन्ने कुरालाई मात्रैले हामीले हाम्रो संस्थानका प्रकाशनहरूलाई हेर्नु हुँदैन। हेर्नुहोस्, हाम्रो गोरखापत्र यसका प्रकाशनहरू नेपालको हरेक नागरिकको जीवन पद्धतिसँग जोडिएका छन्, भावनासँग जोडिएका छन्, इतिहाससँग जोडिएका छन्, हाम्रो पहिचानसँग जोडिएका छन्।
त्यही इतिहास हामीले कायम गर्न सकेनौँ कि भन्ने कुरा पनि छ सर।
आज हो होइन, आजका दिन हेर्नुहोस् न, तपाईँले एसएलसी दिइसकेपछि तपाईँले आफ्नो रिजल्ट कहाँबाट थाहा पाउनुभयो? गोरखापत्रबाट थाहा पाउनुभयो। 3 दिनसम्म कुरेर, 4 दिनसम्म कुरेर काठमाडौँमा भएका साथीहरूबाट गोरखापत्रको फोटोकपी मगाएर, स्कुलले रोल नम्बर मगाएर गोरखापत्रबाट आफ्नो नतिजा थाहा पाउनु। त्यो भावना कहाँ जोडिया छ? हाम्रो जीवन पद्धति हाम्रो जीवनसँग कहाँ जोडिया छ? हेर्नुहोस् है, मैले भने एउटा निजामती कर्मचारी, निजामती सेवा पास गरेको कर्मचारी म पास भयो कि भएन भन्ने कुरा कहाँबाट थाहा पायो भन्दा गोरखापत्र हेरेर, लोकसेवाको सूचना हेरेर। हाम्रो जीवन पद्धति छ। इतिहासको कुरा, संस्कृतिको कुरा तपाईँलाई म भन्छु। इतिहासको कुरा नेपालका हरेक परिवर्तनको साँची त्यो बेला कसरी प्रयोग भयो एउटा कुरा होला, त्यसलाई त्यहाँ भएको इन्फर्मेसनलाई जे छ त्यहाँ त्यसलाई बुझ्ने, हामीले कसरी लिने भन्ने कुरा, क्रिटिकली हेर्ने भन्ने कुरा आफ्नो ठाउँमा होला। तर त्यो अनवरत कुनै साँची छ भने गोरखापत्र मात्रै छ नि त। 1958देखि आजका दिनसम्म 124 वर्षसम्म त्यो साँची छ भनिसकेपछि त्यो त हाम्रो सम्पदा नै हो, सम्पदा नै।
पुरानो एउटा राष्ट्रिय दैनिक, सबैभन्दा पुरानो पनि पर्यो।
त्यसैले यो आजका दिनसम्म जुन तपाईँले अघि भन्नुभएको त्यो कुरा छ, त्यो छ, त्यसलाई पनि अब हामीले दृष्टिकोण बदल्नुपर्छ।
अब मैले यसमा क्रस गरेँ सर। अब लाल ऐरी एउटा महाप्रबन्धकको जिम्मेवारीमा रहिसकेपछि अब तपाईँलाई एउटा ठुलो मौका पनि छ। गोरखापत्र संस्थानलाई जुन आरोपहरू लाग्ने गरेको छ, पब्लिकको इन्ट्रेस्टलाई हामीले एड्रेस गर्न सकिरहेको छैनौँ, तर चाहिँ सरकारको गुणगान मात्रै गाउने यो आरोप है सर, यो मैले भनेको होइन। किनकि प्राइभेट मिडियाहरू भनौँ न आफ्नो नजिकको अथवा सामान्य भाषामा चलन चल्तीको भाषामा भन्नुपर्दा साउदीको इन्ट्रेस्टका कुराहरूलाई मात्रै हामीले त्यहाँभन्दा दायाँ बायाँ जान नसक्ने भने पब्लिक इन्ट्रेस्टका कुराहरूलाई, पब्लिकका कुराहरूलाई उठाउने कसले त? गोरखापत्रले हो, सरकारी संस्थानले हो, किनकि त्यहाँ पब्लिकको पैसो गएको हुन्छ, हामीले कर तिरेका हुन्छौँ। तपाईँलाई यो ठुलो मौका छ। अब तपाईँले परिवर्तन गरेर आगामी भावी पुस्तालाई कसले परिवर्तन गरेको त गोरखापत्र यो अवस्थासम्म आइपुग्यो। अहिले टप प्राइभेट मिडियाहरूलाई कम्पिटिसन गर्ने गोरखापत्र छ भन्नुपर्दा तपाईँले त्यो श्रेय लिने कि नलिने?
तपाईँले भने कुरो ठिक हो, म पनि त्यसमै जाँदै थिएँ, त्यो आवश्यकता पनि हो। अलिकता अब करेक्सन एउटा कुरा के गरौँ भने प्राइभेट मिडियाले जनताको कुरा उठाउँदैनन् भन्ने कुरालाई अलिकता हामीले चाहिँ अब त्यहाँ इन्ट्रेस्ट के छ भन्ने कुरा त्यो फरक कुरा होला होइन।
इन्ट्रेस्टको कुरा गरेको उठाउलान्।
अब अल्टिमेटली कन्टेन्ट त अडियन्सकै हो, अडियन्सलाई नै दिने हो, त्यो दिने नै, त्यो दिने नै हो।
त्यो त तपाईँलाई पनि थाहा छ धेरै उदाहरणहरू अहिले पछिल्लो अवस्थामा घटेका जुन घटनाहरू, परिवर्तित राजनीतिकी
अब त्यसलाई त्यतातिर नजाउँ, अब त्यसलाई त्यतातिर नजाउँ। अब त्यो मेरो मैले अहिले यहाँनिर बसेर गोरखापत्र संस्थानको महाप्रबन्धक रूपमा तपाईँलाई भन्दै गर्दाखेरि अरू मिडियाहरू यस्तो हुन्, हामी यस्तो मैले भन्न सक्दैन।
स्वार्थहरू पूर्ति गर्नको लागि पनि। होइन, समसामयिक कुराहरूमा मैले बुझेँ, मैले अरूलाई भन्न खोजेको होइन, तर अहिले
मैले खालि मात्रै भने तपाईँले जानेर भन्नुभयो कि गोरखापत्र अब चेन्ज हुने कि नहुने, तपाईँको आशय त्यो हो र तपाईँहरूको पालामा हुने कि नहुने भन्ने कुरा जुन
मैले होइन, तपाईँहरूको पालामा भन्दा नि लाल ऐरीको पालामा हुने कि नहुने महाप्रबन्धक।
होइन भने हाम्रो पाला यस्तो छ।
अह
हामी अहिले हाम्रो कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ विष्णु सुवेदी, म छौँ, हामी दुईजना नेतृत्वमा आइसकेपछि म चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने मैले डे वानदेखि हामीले के भनिरहेको छौँ भने यसलाई हामी नागरिकको पत्रिका बनाउँछौँ।
अह
यसलाई यो गोरखापत्र संस्थानका प्रकाशनहरूलाई स्टेटको मिडियाको रूपमा चाहिँ मान्छेले फिल गर्ने गरी यसलाई रूपान्तरण गर्छौँ भनिरहेछौँ। त्यही प्रस्ताव राखेर हामीले प्रपोजल मतलब चाहिँ त्यहाँ नियुक्त हुने प्रक्रियामा प्रस्ताव पेश गर्दा त्यो कुरालाई राखेका थियौँ। र अहिले एउटा चाहिँ अनुरोध के छ भन्दा परम्परागत दृष्टिकोण जुन छ, गोरखापत्र भनेको सरकारको लय र भाका मात्रै समात्छ, त्यहाँभन्दा बाहिर गएको छैन भन्ने कुरालाई एकपटक बिर्सेर पछिल्लो समयका गोरखापत्रका कन्टेन्टहरू व्यक्तिगत रूपमा, संस्थागत रूपमा त्यसलाई एनालाइसिस गरिदिन म आग्रह गर्छु सबैलाई, किनभने त्यो परिवर्तन हुँदैछ।
परिवर्तन हुँदैछ।
त्यो मैले भन्ने होइन, तपाईँहरूले इन्डिपेन्डेन्टली त्यो कुरालाई हेरिदिनु पर्यो। हाम्रो दाबी चाहिँ के हो भन्दा हामी परिवर्तन गर्दैछौँ। हाम्रो नेतृत्वले हामी अहिले परिवर्तन गर्न खोजिरहेछौँ र हाम्रो मैले अघि भने जस्तो हामी यसलाई नागरिकको मिडिया बनाउन चाहन्छौँ र हाम्रो प्राथमिकता नै पब्लिक भोइस फर्स्ट भनेका छौँ, पब्लिक भोइस फर्स्ट। अब गोरखापत्र त्यो सरकारले चाहेर होस्, मैले चाहेर होस्, चाहेर मात्रै चाहिँ हामी सरकारको चाहिँ तपाईँले अघि भन्नुभएको जस्तो हिजो जे अभ्यास भएको थियो त्यसमा सीमित राख्न सक्दैनौँ,
होइन, मैले सर पनि एउटा रिपोर्टरको रूपबाट आज यहाँसम्म आइरहँदा
होइन सक्दैनौँ, मतलब त्यो सम्भव छैन, सम्भव छैन। किन सम्भव छैन भन्दा समयलाई हामीले समात्न सकेनौँ भने गोरखापत्र संस्थान र यसका प्रकाशनको अस्तित्व पनि रहन सक्दैन। आजका दिन मान्छेले खोजिराखेको व्यावसायिक पत्रकारिता हो र गोरखापत्रको स्पेस कहाँनिर छ भन्दा तपाईँले अघि भन्नुभएको जस्तो कतिपय हिडन इन्ट्रेस्टहरूका कारण, हाम्रो स्रोत साधन सामर्थ्यको कारण पत्रकारिताप्रतिको विश्वसनीयता घटिरहेछ। त्यस्तो बेलामा गोरखापत्रलाई विश्वसनीयता बढाउने र पब्लिकका कन्टेन्टहरू दिने अवसर छ र त्यो अवसर हामीले सदुपयोग गरिरहेछौँ र गर्न चाहन्छौँ। र पछिल्लो समयको मैले भनेको तपाईँको हाम्रो कन्टेन्टको प्रस्तुति, कन्टेन्टको गुणस्तर, हाम्रो लेआउट, त्यसपछि हाम्रो तपाईँको सर्कुलेसनदेखि यी सबै कुरामा चेन्ज गरेका छौँ र त्यसको रिएक्सन, त्यसको प्रमाण चाहिँ के हो भन्नुहुन्छ कसरी भन्दा हामी मोर व्यावसायिक भएका छौँ, गुणस्तरीय भएका छौँ भन्ने कुराको प्रमाण मिडियाको व्यवसाय, मिडियाको बिजनेस, गोरखापत्रले बिजनेस त हेर्ने होइन, उसका आफ्ना ड्युटी लिमिटेसनहरू छन्, तर पनि बाँच्नु त पर्यो नि त। र त्यसको रिजल्ट चाहिँ के साँची छ भन्दा हामी गोरखापत्र संस्थान नाफामा छ, नाफामा छ गोरखापत्र संस्थान लगातार। त्यो हामीले भने होइन कि अर्थ मन्त्रालयको संस्थान समीक्षा रिपोर्टले अर्थमन्त्रीले सदनमा भनेको कुरा हो कि गोरखापत्र संस्थान नाफामा छ। त्यो उनीहरूको आफ्नो खालको एसेसमेन्ट गर्ने तरिका छ। त्यो गोरखापत्रलाई मान्छेले बढी ट्रस्ट गरेको कुराको प्रमाण त्यो किन हो भन्नुहुन्छ भने हामीले बिजनेस पनि ग्रोथ गरेका छौँ, जबकि अहिले मिडियाको बिजनेस गाह्रो अवस्थामा छ। अब मैले भने यो मात्रै इन्डिकेटर हो, मैले भन्न खोजेँ होइन, हाम्रा ड्युटी अरू पनि छन्, तिमीहरूले बिजनेस हेर्ने, गोरखापत्रको ड्युटी बिजनेस गर्ने होइन भन्ने पनि तर्क होला, तर हाम्रो भनाइ के हो भने यो स्वायत्त संस्था पनि हो।
भन्दा यसरी बुझौँ।
गोरखापत्र संस्थान नेपाल सरकारको एउटा त्यो लोगोभित्र भए पनि त्यो स्वायत्त संस्थान हो, यसको आफ्नो बिजनेस प्लान हुनुपर्छ। यसले राज्यबाट लिने मात्रै होइन कि राज्यलाई दिने सामर्थ्य राख्नुपर्छ भन्ने हाम्रो कुरा छ र त्यही अभियानमा हामी लागिरहेको छ। र मैले कन्क्लुड गर्दाखेरि गोरखापत्र रूपान्तरण हुनु जरुरी छ, यसलाई युग सुहाउँदो बनाउनु जरुरी छ। त्यसका लागि हामीले विगत केही समय त पहिला पनि कसैले केही गरेका थिएन भन्ने कुरामा म त्यो मेरो तर्क होइन, फेरि जसले जे जे कन्ट्रिब्युट गरे, कसैले केही गरे, कसैले केही चेन्ज गरे, कसैले केही गरे, 124 वर्षको इतिहाससम्म आइपुग्यो।
होइन, मैले भन्न खोजेको अब हो नि,
अब आजका दिन आइपुग्दा तपाईँले भन्नुभएको जस्तो यो नागरिकको हुने कि सरकारको हुने भन्दा नागरिकको नहुनेको विकल्पै छैन, त्यसमा हामी लागेको
नागरिकको सहज पहुँच हुन्छ नै।
हुन्छ।
सर, अहिले पछिल्लो अवस्थामा गोरखापत्र लगायत अन्य मिडियाको कुरा गर्नुपर्दा डिजिटलाइजेसनको कुराहरू आइरहेछन्। यो डिजिटलाइजेसनमा जानको लागि केही समय पहिला आर्काइभिङको कुरा आएको थियो, त्यो कुरा कहाँ पुग्यो र पछिल्लो अवस्थामा कतिपय प्रविधिले विकासको फड्को मार्दै गर्दा एआईको बारेमा सबैभन्दा हाँसो गर्छन् कि सर, सरकारी संस्थानमा अथवा सरकारी यो मिडियामा काम गर्ने व्यक्तिहरूलाई, कतिपय व्यक्तिहरूलाई एआईको बारेमा थाहा नै छैन, अनि कसरी चाहिँ यो प्रविधिमा जान सक्छन् भन्ने प्रश्न पनि उठ्छ। सरले के भन्नुहुन्छ, कहाँ पुग्यो तपाईँहरूको यो अभियान?
यस्तो छ सर, यसलाई चाहिँ अलिकति यसमा बुझाइको अभाव पनि देख्छु मैले है। पहिला सुरुमा त्यो सर, एआई चाहिँ प्रविधिको एउटा कुनै एउटा कम्पोनेन्ट हो, एआई नै अलिन प्रविधि होइन, होइन? टेक्नोलोजी भनेकै एआई होइन, त्यो मान्छेको बुझाइ। एआई नजान्ने बित्तिकै चाहिँ यता प्रविधि नै बुझेको छैन, प्रविधि मैत्री नै छैन भन्ने कुरा होइन। एआई एउटा जस्ट टुल न हो, एप्लिकेसन टुल न हो, होइन? त्यो भएर अब यस्तो छ, तपाईँले अघि भन्नुभयो महत्त्वपूर्ण कुरा, हामी चाहिँ प्रविधि मैत्री पछिल्लो समय भएका छौँ। जस्तो हाम्रो अनलाइन हेर्नुहोस् तपाईँहरूले, होइन, अनलाइन कतिको अपडेट छ, कतिको स्ट्रेन्थ छ, कतिको भ्युवरसिप छ त्यहाँ, होइन, कतिको हामीले चाहिँ कन्टेन्ट, कतिको ओइटी कन्टेन्ट दिइरहेछौँ, मल्टिमिडिया कन्टेन्टहरू कसरी हालिरहेछौँ, त्यो प्र्याक्टिस सुरु गरेका छौँ, त्यो भइरहेछ। दोस्रो, त्यहाँको यो सम्पादकीय चिजहरूमा हाम्रो कन्टेन्टमा प्रविधिको कुरा तपाईँले गर्दाखेरि जस्तो लेआउट हामीले चेन्ज गऱ्यौँ, नयाँ प्रविधि मैत्री बनायौँ। अहिले लुक्स हेर्नुहोस् हाम्रा प्रकाशनहरूको, अब राइजिङ र गोरखापत्रको लुक्सहरू, लेआउटहरू हामीले चेन्ज गरिसकेका छौँ। त्यसपछि अब म्यागजिनहरूको पनि गर्ने प्लानिङमा छौँ, यो वर्षभित्रै हुन्छ। अनलाइनहरूको भइसकेका छ। कन्टेन्टहरूलाई प्रस्तुत गर्ने, त्यहाँ के अरे टेक्नोलोजीको प्रयोग गर्ने वा अहिलेको समय सुहाउँदो एट्र्याक्टिभ बनाउने कुरा, प्रोफेसनल मोर बनाउने कुरा भइरहेछ। त्यो सँगै हाम्रो इन्टरनल अपरेसनल कुराहरूमा प्रविधिको प्रयोग गर्ने कुरालाई पनि हामीले उत्तिकै जोड दिएका छौँ। प्रशासकीय काममा पनि टेक्नोलोजीको प्रयोग गर्ने, जस्तो हामीले JIOMS भन्छ, नेपाल सरकारको इन्टिग्रेटेड एउटा सिस्टम छ, एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, त्यो लागू गर्ने मिडिया संस्थान हामी फर्स्ट हौँ नेपालमा। हाम्रो एक वर्षदेखि पूर्ण रूपमा एकीकृत कार्यालय व्यवस्थापन के अरे त्यो प्रणालीलाई लागू गरेर हाम्रो काम कारबाही, अफिसियल प्रशासनिक काम कारबाही त्यसमा हुन्छ, लेस पेपरको कन्सेप्ट अनुसार। त्यसपछि अरू कुराहरू जस्तो सफ्टवेयर बेस्ड बनाउने कुराहरू अनि प्रविधि एडप्ट गर्ने कुराहरू, त्यसमा हामीले केही अनगोइङ कुराहरू छन्, ती हामीले गरिरहेछौँ। तपाईँले उठाएको एउटा महत्त्वपूर्ण कुरा डिजिटल अर्काइभको कुरा जुन छ, त्यसलाई चाहिँ अहिले एकदमै उच्च प्राथमिकतामा राखेर काम गरिरहेछौँ। गोरखापत्र संस्थानमै एक वर्ष अगाडि ल्याब, नेपालकै डिजिटल अर्काइभ गर्ने अत्याधुनिक ल्याब इस्ट्याब्लिस गरेर त्यहीँबाट हामीले डिजिटल अर्काइभको काम गरिरहेछौँ। त्यहाँ चाहिँ अहिले हामीले त्यही हाम्रो ल्याबबाट झन्डै झन्डै 68 वर्षको गोरखापत्र हामीले डिजिटलाइज गरिसक्यौँ। त्यसपछि मधुपर्क, राइजिङ नेपाल अनि यो गोरखापत्रका अरू सप्लिमेन्टहरू बेला बेलामा निस्केका तिनीहरू, यी सबैलाई अर्काइभ गर्दै लगिरहेछौँ। र हाम्रो टार्गेट, अन्तिम टार्गेट भने यस वर्ष हामीले गोरखापत्रको सबै अङ्कहरू डिजिटाइज गरिसक्ने र त्यस पछाडिको प्रोसिडियरमा हामीले त्यसलाई सिस्टम डेभलप गरेर आम नागरिकको एक्सेसमा लैजाने भनेको छौँ। आम नागरिकको, जस्तो तपाईँले गोरखापत्र कुनै सालको 2070 सालको वैशाख 1 गतेको हेर्न चाहनुभयो भने तपाईँले कुनै एउटा सिस्टममा आफ्नो कम्प्युटरमै बसेर आफ्नो मोबाइलमै हेर्न पाउने, तपाईँले रिसर्च गर्न पाउने, अध्ययन गर्न पाउने खालको प्रणालीको विकास गरिरहेछौँ र त्यो काम एकदम उच्च प्राथमिकतामा भइरहेछ। मैले भने नि ल्याब बनायो, ल्याब बनाएर त्यो डिजिटाइजेसनको काम एक दिनमा एक महिनाको डिजिटाइज भइरहेछ। त्यसको प्रोसिडियर छ डिजिटाइज गर्ने। त्यसका लागि हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेका छौँ। हाम्रो स्रोत साधनको लिमिट, हामीसँग स्रोत साधनका कारण र कम खर्चिलो बनाउनका लागि त्यसमा नेपाल सरकारको पनि सञ्चार मन्त्रालयको पनि सपोर्ट छ। हामीले त्यसका लागि चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय विभाग, त्यसपछि मदन पुरस्कार पुस्तकालय, राष्ट्रिय अभिलेखालय, मार्टिन चौतारी अनि यी निकायहरू, प्रेस काउन्सिल, यी निकायहरूसँग पनि साझेदारी गरेर त्यसलाई एकदमै प्राथमिकतामा। र हाम्रो भनाइ के हो भने गोरखापत्र संस्थानको हरेक अङ्क, गोरखापत्रको होस् कि राइजिङको होस् कि मुनाको होस् कि अरू जति पनि प्रकाशन, सबै प्रकाशनको हरेक अङ्क, हरेक पाना नागरिकको सम्पत्ति हो। त्यसलाई नागरिकको तहमा, नागरिकको एक्सेसमा लैजानुपर्छ, ताकि भोलिको जेनेरेसनले नेपाल के हो, सोसाइटी के हो, हाम्रो नेपाल कसरी बन्यो, कुन बेला के भयो, बुझोस्, हेरोस्, चाहेको बेला पढ्न पाओस् भन्ने हाम्रो मिसन छ। त्यसमा लागिरहेछौँ। तुरुन्तै यो आर्थिक वर्षभित्रै कुनै न कुनै रूपमा नागरिक तहमा अहिले हाम्रो इन्टरनल वर्क भइरहेछ, डिजिटाइजको आफ्नो प्रोसिडियर छ, त्यो इन्टरनल वर्क भइरहेछ। मैले अघि भने जस्तो को कति कहाँ सकियो त्यो भइरहेछ, त्यसलाई चाहिँ नागरिक तहमा लैजान्छु। त्यसलाई मैले फेरि रिपिट गरेर भने कि त्यसलाई हामीले एकदमै उच्च प्राथमिकतामा राखेर, त्यो फेरि कस्तो छ भने यो जब चाहिँ डिजिटल अर्काइभको जब नेपालमा पनि नयाँ नयाँ भएको कारणले हामीलाई पनि गर्दै सिक्दै गर्दै सिक्दै गर्दै सिक्दै फेरि कतिपय अङ्कहरू गोरखापत्र राइजिङको लस भएको छन्, कतिपय पानै च्यातिएका छन्, कतिपय पुरानो छ, कतिपय इमेज बनाउँदाखेरि गाह्रो छ, अनि त्यसको साइकल छ होइन, त्यो सबै कुराले खोज्दै गर्दै गरिरहेछौँ। यसलाई प्राथमिकताको साथ राखेर।
ल तपाईँहरूलाई
अब अर्को तपाईँले एआईको कुरा जुन भन्नुभयो, मान्छेलाई अहिले पत्रकारितामै बुझाइ के छ भन्दा एआईले अब पत्रकारिता पनि सिद्ध्याउँछ, मान्छेको अब जीवनशैलीलाई पनि कसरी प्रभावित पार्दछ भन्ने कुरा छ। सबभन्दा बढी मैले चिन्ता चाहिँ पत्रकारिता क्षेत्रमा अब एआईले पत्रकारिता सिद्ध्यायो भन्ने खालको एउटा चिन्ता देख्छु। तपाईँले पनि अघि जोड्नुभयो कि अब मानव गोरखापत्र संस्थानकै मान्छेहरूले एआई बुझेका छैनन्, कसरी पत्रकारिता गर्लान्, कसरी चाहिँ एक खालको एक बजार होइन, अरू मिडियामा पनि यस्तो छ।
त्यो बजारमा उठेका चर्चाहरूको विषयमा पनि तपाईँलाई
त्यो एआई मैले अघि भने जस्ट वान टुल, त्यो एउटा टुल हो क्या, टेक्नोलोजी त्यो चाहिँ त्यसको चाहिँ के हो भन्नुहुन्छ भने एआई अहिलेको समयअनुसार सबैले बुझ्न जरुरी नै छ, आर्टिफिसियल इन्टेलिजेन्स बुझ्न जरुरी नै छ।
त्यो सबै मिडिया सेक्टरसँग सम्बन्धित त भयो।
त्यसलाई इग्नोर गर्न सकिँदैन, किनभने त्यो समयको आवश्यकता हो। तपाईँ समयअनुसार जान सकेन भने पत्रकार पनि बाँच्दैन, मिडिया हाउस पनि बाँच्दैन, त्यसपछि संस्थान पनि बाँच्दैन, त्यो जरुरी छ। तर अल इन वान त्यही होइन, एआईले पत्रकारिता गर्ने होइन। एआईले मानौ अहिले तपाईँले भन्नुहोला कसरी गर्दैन, तपाईँले अहिले कुनै चिज लेखिदिनु भयो भने समाचार लेखेर मलाई दे भन्नुहुन्छ भने दिन्छ त उसले भन्नुहोला। जुन समाचार एउटा पत्रकारले आफ्नो आँखाले घटनास्थलमा गएर देखेर त्यसलाई प्रोसेसिङ गरेर त्यसको पत्रकारिताको प्रोसिडियर पार गरेर बल्ल कुनै मिडियाले अडियन्सलाई दिन्छ वा त्यो पत्रकारले अडियन्सलाई दिन्छ भने त्यो प्रोसिडियर एआईमा हुन सक्दैन।
तर यसलाई हामीले चुनौतीको रूपमा लिने कि नलिने?
चुनौतीको रूपमा लिने तर चुनौतीको रूपमा होइन, म चाहिँ चुनौतीको रूपमा लिने भन्दिनँ, म त्यसलाई चाहिँ इन्फर्मेसन ग्यादर गर्नका लागि प्रयोग गर्ने भन्छु। जस्तो म आउँछु अहिले तपाईँलाई, एआईले तपाईँको मानौ कुनै मान्छे पीडितको, आज नेपालका बाढी पीडितको विषयमा समाचार मलाई लेखेर एउटा दे भन्नुहोस्, एआईले लेखेर दिन सक्छ, तर ती बाढी पीडितहरूको भावना लेख्न सक्छ? भावना लेख्न सक्दैन। त्यसैले एआईमा भावना व्यक्त हुन सक्दैन। समाचार भने भावना व्यक्त गर्ने, त्यो रिपोर्टरको भावना होइन है, फेरि त्यो इस्युको भावना, पात्रको भावना व्यक्त गर्ने ठाउँ पनि। उसले फ्याक्टलाई ग्यादर गर्न सक्छ, अब्जर्भेसन दिन सक्दैन, उसले फिल दिन सक्दैन। तपाईँले एउटा स्टोरी लेख्नुहुन्छ, एउटा स्टोरी लेख्दाखेरि त्यहाँ भावना हुन्छ, पीडा हुन्छ, संवेग हुन्छ, विचार हुन्छ, धारणा हुन्छ, कानुनका कुरा हुन्छन्, राज्यका निकायको सम्बोधनको कुरा हुन्छ, प्रतिक्रियाको कुरा हुन्छ, त्यो सबै कुरा एआईले दिन सक्दैन। मैले त्यही भने पत्रकारितामा तपाईँले इन्फर्मेसन ग्यादर गर्नका लागि एआई प्रयोग गर्न सक्नुहुन्छ, तर हामीले एआईले नै सबै कुरा पत्रकारिता गरिदिन्छ भन्ने कुरा डराउनु पर्ने अवस्था छैन।
तर हामीले पत्रकारिताको शैली परम्परागत रूपबाटै अब ढाल्न सकेनौँ र ढाल्नुपर्छ हामीले।
त्यो त होइन, ढाल्नु पर्छ, त्यो त विकल्पै छैन, त्यो त विकल्प।
होइन, त्यो किनकि पुरानै तरिकाले पुरानै ढराबाट गरियो भने त्यसको उपलब्धि के त भन्ने प्रश्न पनि उठ्छ।
म तपाईँहरूलाई भन्छु है ल, हिजो पत्रकारिता जे थियो, हिजो म त्यही भन्छु त, त्यही भन्छु। यहाँनिर तपाईँ हिजोको लेभलबाट पत्रकारिता गर्नुभयो भने त्यो पत्रकारिता नै अब अहिले त पत्रकारिता रिडिफाइन गर्ने बेला भइसक्यो। पत्रकारिता अहिलेको तपाईँले भने एक स्टेप अगाडि आएर कुरा गर्ने हो भने रिडिफाइन गर्ने बेला भइसक्यो। हिजो तपाईँ हामी पत्रकारिता सुरुवात गर्दा आजभन्दा 20-25 वर्ष अगाडि तपाईँले घटेको घटना दिन सक्नुभयो भने त्यही पत्रकारिता थियो।
एउटा सामान्य कम्प्युटर पाइन्थेन एउटा
सामान्य कम्प्युटर पाइन्थ्यो। हामीले पत्रकारिता गर्दा त्यो A4 साइजको पेपरमा लेखेर फ्याक्स गरेर अनि पठाउनु पर्थ्यो। अहिलेको जेनेरेसनले कल्पना गर्न सक्छ हामीले फ्याक्स गरेर हातले लेखेर A4 साइजको पेपरमा। अहिले तपाईँ न्युज रुममा वा एउटा रिपोर्टरले कम्प्युटर प्रयोग नगरिकन न्युज पठाउन सक्छ भन्ने कल्पना गर्न सक्नुहुन्छ?
अहिले तपाईँको सम्पूर्ण मोबाइलमा खुम्चिएको छ।
अहिले यही ठाउँको ठाउँ। अब त्यसैले मैले भने चाहिँ पत्रकारिता परिवर्तन हुनु जरुरी छ।
हेर्नुहोस् त, संसार जगत कहाँबाट कहाँ पुग्यो।
हिजो सूचना दिनु भनेकै पत्रकारिता थियो। नागरिकले सूचना पाउने माध्यमहरू सीमित थिए। कहाँबाट थिए भने पत्रकारिता मार्फत थिए। त्यो रेडियो होस्, टेलिभिजन होस्, छापा होस्, जे होस् त्यहाँबाट थिए। अहिले चाहिँ मान्छेले सूचना पाउने एक्सिसहरू र मिडियमहरू बढिसके। त्यो सोसल मिडिया हुनसक्छ, न्यू मिडियाहरू हुन सक्छन्, त्यहाँबाट मान्छेले सूचना पाउन थालिसक्यो। मान्छेले तपाईँले एउटा यहाँनिर दुर्घटना भयो, एउटा मान्छे ठाउँका ठाउँ लाइभ गरिदिन्छ, कुनै त्यो मान्छे कुनै मिडियासँग आबद्ध होइन, लाइभ गरिदिन्छ, इन्फर्मेसन मान्छेलाई गइसक्यो, त्यो चाहिँ दुर्घटना भयो, यो भयो, यो भयो, यो क्षति, इभन कि त्यो दुर्घटनाको लाइभ पिक्चर पनि देखिसक्यो। अब तपाईँले यहाँनिर आएर त्यहाँ खिचेर यहाँ अफिसमा आएर त्यसलाई एडिट गरेर टेक्स्ट लेखेर अनि मिडियालाई पठाएर अनि सेड्युलमा ब्रोडकास्ट गरेर तपाईँले दिने कुराको एउटा त्यसको चाहिँ टाइम फ्रेमिङको हिसाबले चाहिँ त्यो आवश्यक भन्दा पनि अब के हो भन्नुहुन्छ भने त्यसलाई रिडिफाइन गर्ने बेला भयो, त्यसलाई रिप्रोसेसिङ गर्ने बेला।
त्यसको विकल्प के त?
अब पत्रकारिता एक्सन ओरिएन्टेड हुनुपर्छ, कल फर एक्सन भन्छन् के। तपाईँले पत्रकारिता आफैले नतिजा दिने होइन, तपाईँले आफै सर्भ गर्ने होइन, तर सर्भ गर्ने प्रोसेस र सर्भ गर्ने ठाउँमा पुर्याउने हो। त्यसैले अब इस्युमा जाने हो। र मैले तपाईँलाई अर्को यहाँनिर थपेँ, अब अहिलेको आवश्यकता जस्तो पत्रकारिताप्रतिको विश्वसनीयताको यसको कुरा छ नि पत्रकारिताले, त्यही भएर अब कन्स्ट्रक्टिभ पत्रकारिताको आवश्यकता हो कि तपाईँले अब भयो के भन्दा पनि कसरी भयो, त्यो किन भयो, किन नहुनु पर्थ्यो, त्यसको प्रोसिडियर के हो र त्यसलाई नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने
भनेपछि व्यावसायिकतासँगै गुणात्मक रूपमा पनि हामीले चाहिँ माझ्दै जानु पर्यो।
गुणात्मक नगरिकन गयो भने तपाईँले भने जस्तो पत्रकारिता त्यही रहने कि अर्को रहने भन्दा अब परिवर्तन हुनुपर्छ।
सर, मैले यो सोधेँ, पत्रकारिता क्षेत्रमा लागेर बाँच्न सक्ने आधार छ?
छ नि, किन छैन, मजाले छ। धेरै मान्छे व्यावसायिक पत्रकारिता गरेरै बाँचेका छन्। अब यसमा यस्तो छ, हेर्नुहोस्, तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। पत्रकारिता गरेरै बाँचेको सङ्कट छ, समस्या छ,
तर मैले जोड्न खोजेको अहिले पछिल्लो अवस्थामा जुन किसिमको एउटा चुनौती देखिएको छ, यो चुनौतीलाई चिर्नको लागि त अब सम्भव छ भन्ने अथवा असम्भव छ भन्ने होइन, विकल्प के छ त भन्ने।
चुनौती चिन्नु सम्भव छ, विकल्पै छैन। जस्तो तपाईँले जस्तो चुनौती के कुरालाई सङ्केत गर्नुभयो तपाईँले भन्नु मतलब पत्रकारिता गरेरै जीविकोपार्जन गर्नु समस्या छ, समस्या छ।
जीविकोपार्जनमा समस्या मुख्य गरी
किन समस्या छ भने अब त्यो बढ्या छ भन्छु अहिले म। किन बढ्या छ भन्नुहुन्छ भने पत्रकारले पत्रकारिता गरिसकेपछि उसले जीविको आर्जन गर्ने जहाँ काम गर्छ त्यहीँबाट हो, उसले जुन मिडिया हाउसमा काम गर्छ त्यहीँबाट तलब पाउने हो। अब त्यो तलब पाउने कुराका दुई तिनवटा अनिश्चितताहरू, दुई तिनवटा खाले अनिश्चितताहरू छन्। एउटा अनिश्चितता के छ भने सम्बन्धित मिडिया हाउसले तलबै दिन्न, काम गराउँछ तलब दिन्न, मैले कुनैलाई ब्लेम लाइन तलब दिन्न।
समस्या त्यही नै हो।
अर्को के छ, दिन्छ थोरै दिन्छ। अर्को के छ, दिएर पनि समयमा दिँदैन। र यी तिनवटा बाहेक अर्को के छ भने त्यो मिडिया हाउसको क्षमता नै तलब दिन नसक्ने छ। अब यहाँनिर एउटा मिडिया हाउसको इन्टेन्सन जोडियो, अर्को तपाईँ जर्नलिस्ट काम गर्ने मान्छे कुन शर्तमा त्यहाँ जानु भएको छ, तपाईँको क्षमता के हो भन्ने कुराले पनि जोडियो नि त। अनि अर्को चाहिँ हाम्रो मिडिया इन्डस्ट्रीको एबिलिटी, सामर्थ्य पनि जोडियो त्यहीँनिर। जस्तो पछिल्लो समय च्यालेन्ज छ, अझ यो चुनौती थपिन्छ। मैले किन भने मिडिया उद्यम, मिडियाको इन्कम त घटिरहेछ नि त।
एकदम
जस्तो हाम्रो नेपालकै सन्दर्भमा मिडियाको इन्कम घटिरहेछ, किनभने प्रोडक्टिभिटी
त्यो पनि कसरी भन्ने भन्ने कुरा भयो सर। अब त्यसलाई कसरी एनालाइसिस अब हामीले व्याख्या गर्न सकिन्छ? सरले मिडिया कै इन्कम घटिरहेछ भन्दाखेरि अब एकातिर हामीले
होइन होइन मैले ओभरअलमा कुनै कुनै पर्टिकुलर मिडियालाई जोडेर भने होइन, हाम्रो जस्तो यो कारणले तलब दिनु हुँदैन वा सङ्कट छ भने होइन, मैले एउटा ओभरअल डोमेनमा, ओभरअलमा तपाईँले हेर्नुहोस् कि अलि ठुलो बाउन्ड्रीमा हेर्नुहोस् कि जब मिडिया इन्डस्ट्रीको भविष्य राम्रो भयो, भविष्य सुनिश्चित भयो, त्यसपछि मिडिया मालिकको, त्यसपछि मिडिया वर्करको, त्यसपछि जर्नलिस्टको भविष्य सुरक्षित हुने हो नि त।
कसरी बुझ्ने भन्ने कुरा आयो।
सुरक्षित त त्यसरी हुने हो नि त। त्यति मात्र होइन कि त्यसले क्वालिटीलाई पनि काहीँ न काहीँ इन्फ्लुएन्स गर्ने हो नि त।
गर्छ।
मिडियाको इन्कम राम्रो भएन उसले के अरे कन्टेन्टमा बढी लगानी गर्ने हो, समस्या भइरहेको त्यही हो नि त अहिले। हो, यी सबै कुरालाई हेर्दाखेरि मैले भन्न खोजेको के भन्दा चुनौती बढ्दै गइरहेछन् भन्ने जुन सन्दर्भ भन्नुभयो तपाईँले, पछिल्लो समय झन् चुनौती बढ्दै गइरहेछन्, किन मार्केट घट्दै गइरहेछ, मार्केट घट्दै गइरहेछ, सङ्ख्या बढ्दै गइरहेछ, क्वालिटीमाथि प्रश्न उठ्दै गइरहेछ भनेपछि त काहीँ न काहीँ त समस्या झन्झन झन्झन थपिँदै गइरहेछन्। त्यसैले यसलाई दुईवटा किसिमले हेरौँ। एउटा चाहिँ चुनौती छैन भन्ने होइन, जीविकोपार्जनका लागि छ, तर तपाईँलाई अवसर पनि छ क्या, तपाईँलाई अवसर पनि छ, मैले
भनेपछि फेरि हामीले अघिकै कुरालाई जोड्न सकियो नि त, यो मोडलै पुरै चेन्ज गर्नुपर्ने अवस्था।
गर्नुपर्ने अवसर मैले जोड्दैछु, अवसर पनि छ।
यो सँगसँगै अवसर पनि छ नि त, नयाँ टेक्नोलोजी, नयाँ प्रविधि, नयाँ बजारले किन छ भने तपाईँहरू यहाँ आएर यो लेभलमा मिडिया चलाइराख्नु भएको छ नि त। यो त कुनै एउटा कुनै रूपान्तरणले सिर्जना गरिदिएको चाहिँ एउटा अवसर हो नि त। आफै स्वरोजगार भएर, आफै मिडिया मालिक भएर, के अरे नेपालबाट अमेरिकामा आएर पनि मिडिया चलाएर यो टेक्नोलोजी, यो अवसर, यो सबै प्रक्रियाले नै तपाईँलाई यो अवसर मिल्या हो। कति चाहिँ नेपालमै पत्रकार साथीहरू छन् जो स्वरोजगार छन् क्या, अहिले आफ्नै मिडिया चलाएछन्, आफैले गरिरहेछन् भने अवसर पनि छ। तर अब तपाईँले भन्नुभएको जस्तो जीविका सञ्चालन गर्नका लागि समस्या छैन भन्ने होइन। तर मेरो त्यहाँनिर एउटा अनुरोध के छ भने अब चाहिँ बेला के हो भने सोच्ने बेला चाहिँ हो। हिजो कन्ट्रिब्युसनका लागि पत्रकारिता गरिया हो। तपाईँ नेपालमा बसेर कन्ट्रिब्युसन म चाहिँ के गरौँ सोसाइटीका लागि, एक दुई छाक, एक दुई सरो कमै भए पनि केही छैन भनेर गर्नुभयो नि त। त्यसको त पत्रकारिताको एउटा सामान्य चाहिँ प्रिन्सिपल त्यो पनि त हो नि काहीँ न काहीँ त। तर अब त्यसलाई अलिकता के भन्दा तपाईँलाई क्वालिटी जर्नलिजम कति बेला गर्न सक्नुहुन्छ भने जति बेला तपाईँ सर्भाइभ हुन सक्नुहुन्छ, त्यो पनि त सत्य कुरा हो। त्यही भएर अब अलिकता चेन्ज गर्नुपर्छ। चेन्ज कसरी गर्न सकिन्छ भन्दा बजार सुनिश्चित छैन भने मिडिया नचलाओ, पत्रकारलाई तलब दिन सकिन्न भने लहरका भरमा मिडिया नचलाओ। चलाउने मान्छेले पनि भन्न त सकियो नि त। पोलिसी त त्यो राज्यको म भन्छु त्यसो, पत्रकार पनि मलाई चाहिँ सोसल वर्क पनि गर्नु छैन, मलाई चाहिँ एकदमै जीविकोपार्जन गर्नु छ, पत्रकारिताबाटै गर्नु छ भन्ने यदि छ भने त्यहाँ आफ्नो भविष्य सुनिश्चित देखिन्न भने छोडिदिए भयो त, छोड्नु छ।
यसमा राज्यको भूमिका के हुन सक्छ सर?
अब मैले तलब पाएको छैन, पत्रकारिता गरेर चाहिँ जीविका चलाउन गाह्रो छ पनि भन्ने किन झुन्डिराख्नु पर्यो त? एउटा स्वाभाविक अरू प्रोफेसन छन् नि त, अरू प्रोफेसन छन् नि त, होइन? हो, त्यो भएर यो दुइटै पर्सपेक्टिभबाट चलाउनेले पनि तलब दिन सक्ने भए मात्रै चलाउनु पर्यो, काम गर्नेले पनि दिन्छ भने काम गर्नु पर्यो, दिँदैन भने छोडिदिनु पर्यो। अर्को विकल्प के भन्दा अर्को राम्रो दिन सक्ने छ भने जानु पर्यो, छैन भने अर्को प्रोफेसन गर्नु पर्यो। अवसर त छ नि। मैले भन्नु खोजेँ यो अलिकता तितो कुरा भए पनि विकल्प त त्यो बाहेक अर्को केही छैन नि त, अर्को केही छ त छैन नि त। अब यसले गर्दा के भइरहेछ भने तपाईँको कुनै न कुनै रूपमा हाम्रो पत्रकारिताको लेभल गुणस्तरलाई एकै ठाउँमा राख्न पनि यो दुईटा कारण चाहिँ सोलुसन समाधान नहुँदाखेरि चाहिँ रोकिरहेछ क्या पत्रकारिताको गुणस्तर वृद्धिमा। त्यसैले यो विषयमा अब बहस गर्नै पर्छ, जानै पर्छ। मेरो राज्य अब यसमा चाहिँ राज्यले मिडियालाई चाहिँ बलियो हुने वातावरण बनाइदिनु पर्यो, बलियो हुने वातावरण बनाइदिनु।
राज्यको भूमिका के हुन्छ सर? तर यहाँ अहिले पछिल्लो अवस्थामा के देखिया छ भने कसैलाई काका कसैलाई पाका भनेको जस्तो, किनकि मिडियामा एउटा पत्रकारितासम्म भनौँ न मिडियाकर्मीसँग जोडिँदा माथिबाट विज्ञापनदेखि लिएर त्यसको बजार आदि इत्यादि कुराहरू सबै जोडिएर आउँछन्, तर त्यसमा चाहिँ राज्यको भूमिका पनि प्रमुख भूमिका हुन्छ। राज्यले त्यो मिडियालाई कसरी कुन दृष्टिले हेर्छ भन्ने कुरामा पनि फरक पार्छ भन्ने कुरा यो बहस हुँदै गर्दा
त्यसले के फरक पार्दैछ, त्यो हाम्रो एउटा कमन उसको कुरा हो होइन, अब मान्छेको धारणाको कुरा मात्रै हो। अब मलाई लाग्छ नेपाल सरकारले फलानालाई विज्ञापन दिए फलानालाई नदिए कसैलाई भन्दैन, मानव कुनै पनि नेपाल सरकारको कुनै अब हिडन रूपमा कसैले कसैलाई लिफ्ट दिने सहयोग गर्ने एउटा कुरा होइन नि, एउटा कुरा होला, त्यसलाई हामीले संस्थागत रूपमा भन्नै मिलेन, गर्नै मिलेन।
त्यो कहीँ कतै अलिकति केही त देखिएको छ सर।
एज अ पत्रकारिताको हामी स्टुडेन्ट वा पत्रकारिताको अभ्यासकर्ताले पनि त्यो कुरालाई पत्याउनुहुन्न, त्यो गलत कुरा हो।
तर त्यो पत्रकारसम्म रिपोर्टरसम्म जोडिएको कुरा भएको हुनाले,
अर्को तपाईँलाई म भन्छु, अर्को तपाईँलाई म भन्छु, जस्तो यही कुरालाई व्यवस्थित गर्न समाजको आवश्यकता अनुसार, देशको आवश्यकता अनुसार, रूपान्तरण अनुसार हुने कुरा हो नि त। त्यही कुरालाई चाहिँ व्यवस्थित गर्नका लागि अहिले चाहिँ तपाईँहरूको विज्ञापन बोर्ड बनाएको छ सरकारले। विज्ञापन बोर्ड मार्फत समानुपातिक विज्ञापन प्रणाली भइरहेछ। विज्ञापनहरू नेपाल सरकारले मिडिया जोगिउन् भनेर जुन लोक कल्याणकारी विज्ञापन दिन्छ त्यो दिने प्रक्रियालाई व्यवस्थित गरेको छ, त्यो विज्ञापन बोर्ड मार्फत गइरहेछ। यतापट्टि यी सबै कुरा नियमन, विज्ञापनको प्रोसिड्युर नियमन पनि विज्ञापन बोर्डले गरिरहेछ। सूचना विभाग छ जसले चाहिँ वर्गीकरण के अरे सूचना विभाग र यता चाहिँ प्रेस काउन्सिल छन् जसले नियमन, वर्गीकरण यी कुराहरूमा काम गरिरहेछन्। त्यसैले काहीँ न काहीँ जस्तो रेडियोहरूलाई सहुलियत दिने कुरामा पनि काहीँ न काहीँ कामहरू भइरहेछ। अब किनभने कहिलेकाहीँ हामीले चाहिँ नेगेटिभ नेगेटिभ कुरा मात्रै हेर्दा हाम्रो राज्यको सामर्थ्य के छ भन्ने कुरालाई पनि त हेर्नु पर्यो।
तर होइन नेगेटिभ भन्दा नि कतिपय देखिएका कुराहरू, किनकि निजी संस्थामा काम गर्दा
होइन, यो तपाईँको प्रश्न होइन, यो सबै मान्छेले त्यो भन्ने कुरा हो क्या, भन्ने कुरा होइन। जस्तो अब के छ भन्दा जस्तो वर्गीकरण गर्छ प्रेस काउन्सिलले, अनि पत्र पत्रिकालाई पैसा दिन्छ भने त्यो त सहुलियत न हो, राज्यले दिएको सहुलियत न हो। राज्यले प्रेस काउन्सिललाई दिएर प्रेस काउन्सिलले पत्र पत्रिकालाई दियो, त्यसको त एउटा भलै त्यहाँ के काहीँ कहिले कुनै कालखण्डमा केही भयो होला, त्यो मेनिपुलेसन त अलिक काहीँ न काहीँ कुनै न कुनै रूपमा त्यो हुँदै हुँदैन, जिरो छ भन्ने मैले प्रेस काउन्सिलको सन्दर्भमा वा कुनै पर्टिकुलर सन्दर्भमा भने होइन। अहिले प्रेस काउन्सिलमा राम्रो काम भइरहेको त्यो सन्दर्भमा भने होइन कि लोक कल्याणकारी विज्ञापनको सन्दर्भमा अरू कुरो भयो, तर त्यसलाई आवश्यकता अनुसार परिमार्जन हुँदै गइरहेछ। जस्तो त्यही आवश्यकता अनुसार अहिले पिएसबी बन्यो, मिडिया काउन्सिलको कुरा आइरहेछ, विधेयकदेखि सबै कुराहरू आइरहेछ, त्यो संरचनामा जाने कुरा छ। रासस गोरखापत्रकै सन्दर्भमा पनि तपाईँले प्रश्न उठाए जस्तो हरेक मान्छेले अब के हो त, तिमीहरू नागरिकको मिडिया बन्ने कि नबन्ने भन्ने त्यो लेभलमा आइरहेछ।
एउटा चेतना स्तर वृद्धि भइसकेको छ, एउटा चेतना भइसकेको छ।
अनि बजारलाई पनि, विज्ञापनको बजारलाई पनि, सोसल मिडियालाई पनि, अनलाइनहरूलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने बहस आइरहेको छ।
सरले सोसल मिडियाको कुरा जोडिहाल्नुभयो। यो अहिलेको ट्रेन्ड भनौँ न एक किसिमको मोबाइलदेखि लिएर आइप्याड भनौँ, ल्यापटपदेखि लिएर विभिन्न प्रविधिहरू प्रयोग गर्दै यो सोसल मिडियामा अहिले जति पनि एउटा आचार संहिता नभएका, त्यसमा कुनै मापदण्ड नभएका त्यस किसिमका एउटा विकृतिहरू पनि, सबैलाई म नराम्रो भन्दैन, विकृति पनि फैलिरहेको छ। सोसल मिडियामा दिने न्युज र देखिएका जति पनि समाचारको सूचना दिइरहेको हुन्छन् त्यो र हामी एउटा स्ट्रिम मिडियामा काम गर्ने जति पनि पत्रकारहरू छन्, यो बिचमा देखिएको यो ग्याप के हो सर? तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? मैले भन्न खोजेको
यो चाहिँ एउटै शब्दमा मैले तपाईँलाई भने यो मिडिया लिट्रेसीको अभाव हो, मिडिया लिट्रेसीको अभाव हो। अहिले सबैभन्दा जरुरी यही चिज छ,
एउटा भ्रम पनि फैलाइरहेको छ त्यही कारणले।
सबैभन्दा जरुरी यही चिज छ कि त्यो मिडिया लिट्रेसी, त्यो ग्याप जुन भन्नुभयो त्यो gap only one media literacy. त्यो भने के भन्दा अलिक डिटेलमा भन्दा सोसल मिडिया के हो, मास मिडिया के हो र मेन स्ट्रिम मिडिया के हो। अब यो फेरि एउटा अर्को क्याटेगोरी सुन्नु न, म भन्छु, म त्यही भन्दैछु।
हामीले बुझाउने कसरी सर, बुझाउने?
त्यो कुरा चाहिँ मान्छेले नबुझेका कारणले यो समस्या भइरहेको। तपाईँले भन्न खोजेको कुरा मैले बुझेँ कि मान्छेले सोसल मिडियामा कुनै स्ट्याटस आयो, कन्टेन्ट आयो, त्यो पत्रकारिता हो कि होइन भनेर मान्छे कन्फ्युज भइरहेछ।
सरी।
र अलमोस्ट मान्छे आजका दिन सोसल मिडियाको कन्टेन्टलाई नै जर्नलिज्म सोचेर विश्वास गरिरहेछ, भरोसा गरिरहेछ, विचार बनाइरहेछ, दृष्टिकोण बनाइरहेछ र व्यवहार गरिरहेछ, जुन गलत छ। मेरो आफ्नो तर्क हो यो, यसमा कुनै त्यो मेरो संस्थागत धारणा भने किन छ भन्नुहुन्छ भने त्यो उसले किन गरिरहेछ भने मैले अघि भने जस्तो उसले पत्रकारिता के हो र सोसल मिडिया सामाजिक सञ्जालको प्रयोग के हो र पत्रकारिता के हो भन्ने कुरा बुझेको छैन, जसले त्यो कन्टेन्ट ग्रहण गरिरहेछ। दुईटा खाले कन्टेन्ट गइरहेछन् आजका दिन सोसाइटीमा, एउटा पत्रकारिता मार्फत गइरहेछ, अर्को सोसल मिडिया मार्फत गइरहेछ। पत्रकारिता मार्फत कसले गरिरहेछ? पत्रकारले कलेक्सन गरिरहेछ, त्यसको प्रक्रिया छ, पत्रकारिताको चरण छन्, कुनै कन्टेन्ट बन्ने तरिका छ, विधि छ, पद्धति छ, अडियन्ससम्म लैजाँदाखेरि त्यसको प्रिन्सिपलमा आधारित भएर गइरहेछ। सोसल मिडियाको कन्टेन्ट, सोसल मिडिया तपाईँको दायित्व हो जो चलाउनुहुन्छ, उसलाई लाग्यो उसले लेखिदियो, उसको विचार हो, सक्यो। अब यो दुईटा चिजको भेद मान्छेले छुट्याउन नसक्दा पत्रकारिता के हो, सामाजिक सञ्जाल के हो, न्यू मिडिया के हो भन्ने कन्फ्युजन एउटा एकातिर छ भने त्यसको अर्को ठुलो चाहिँ असर समाज गलत सूचनामा बाँचिरहेछ, समाज गलत सूचनामा बाँचिरहेछ। त्यसैले यो ग्याप के हो भन्नुहुन्छ भने ओन्ली वान मिडिया लिट्रेसी। मान्छेलाई आजका दिन अडियन्सलाई के बुझाउनु पर्यो भन्दा सामाजिक सञ्जाल व्यक्तिले प्रयोग गर्ने, व्यक्ति उत्तरदायी हुने, व्यक्ति जिम्मेवार हुने, त्यसको कन्टेन्ट उसैले प्रड्युस गर्ने, त्यसको कन्टेन्ट उसैले सेयर गर्ने हो। एउटा नितान्त व्यक्ति, उसको अकाउन्ट, उसको व्यवहार, उसको आचरण, त्यसलाई अझ अलि माथि जानुहुन्छ भने उसको विचारसँग सम्बन्धित कुरा हो। तर पत्रकारिता भनेको एउटा प्रक्रिया हो।
सर, स्वतन्त्रता पनि यति भयो कि, यति धेरै स्वतन्त्रता भयो कि त्यसलाई अनुगमन गर्ने, भनौँ नियन्त्रण गर्ने अथवा एउटा मूलधारमा एउटा मापदण्डभित्र लिएर आउने निकाय चाहिँ कहाँ कहाँ छ त सर? आज त्यही प्रश्न उठिरहेको छ त।
यस्तो छ, यसमा यस्तो छ,
यहाँले भन्नुभयो त कुनै पनि सामाजिक सञ्जालमा देखिएका कुनै पनि सूचनाहरू ती सत्य हुन्छन् भन्ने पनि छैन, ती न्युज होइनन्, किनकि कुनै आचार संहिताभित्र पर्दैन।
अहिलेको यो परिस्थितिमा त्यही नै देखिएको छ। यो समस्या समाधानको के छ त उपाय, होइन?
हो, त्यही भने मैले तपाईँलाई अब समस्या समाधानतिर जाउँ। त्यसको समस्या समाधानतिर मैले एउटा कुरा तपाईँलाई म भन्छु, हाम्रोमा नेपालमा अझ बढी छ। अस्ति यहीँको घटना केही क्रमहरू पनि एकदम क्लोजली हेर्दाखेरि त्यो चाहिँ मान्छे कति एकदम भ्रममा बाँचिरहेछन् र त्यसले सोसाइटीलाई कति असर पारेको छ भने हामी चाहिँ प्रोग्रेसिभ वेमा छैनौँ कि हामी गलत सूचनाका कारणले त्यो व्यक्ति पनि भिक्टिम भएको छ, समाज पनि भिक्टिम भएको छ, नेसन पनि भिक्टिम भएको छ।
एकदमै यति गलत सूचना प्रभाव भइरहेको छ सर,
त्यो कुरा चिर्न जरुरी छ। त्यसको एउटै उपाय मैले भने नि तपाईँलाई, सोसल मिडिया के हो र जर्नलिज्म के हो, मिडियाहरू के हुन् भन्ने कुरा बुझाउन जरुरी छ। हाम्रो जस्तो तपाईँले एउटा कन्टेन्ट दिँदाखेरि, एउटा समाचार दिँदाखेरि कति प्रोसिडियर छ। एउटा रिपोर्टर रिपोर्टिङ गर्न जान्छ, सूचना कलेक्सन गर्छ, त्यहाँ सोर्सहरू खोज्छ, प्राइमेरी सोर्स खोज्छ, सेकेन्डरी सोर्स गर्छ। सूचनामा ऊ निश्चित भइसकेपछि तर्क वितर्क मान्छेका त्यहाँ फ्याक्टरहरू खोज्छ, आएर इन्फर्मेसन ग्यादर गर्छ, लेख्छ, आफ्नो इमिडिएट माथिल्लो तहलाई सम्पादन गर्न दिन्छ, भाषा सम्पादन गराउँछ, त्यसपछि त्यो एडिटोरियल टिम बसेर यो हाल्ने कि नहाल्ने भन्ने डिसिजन के अरे त्यो प्रक्रियामा जान्छ। त्यसपछि हाल्ने भनिसकेपछि बल्ल अडियन्समा त्यो सूचना जान्छ, यो जान्छ, नजानु पनि सक्छ, नजानु त्यो उपयुक्त लागेन भने नजान पनि सक्छ।
भोलि नजान नै सक्छ, नजान सक्छ।
अब गइसकेपछि पनि हेर्नुहोस् है, गइसकेपछि तपाईँको युएस खबरबाट त्यो कन्टेन्ट गयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुहुन्छ, त्यो मिडियाले लिन्छ कि हामीले गलत सूचना प्रकाशन गऱ्यौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ, हाम्रा अडियन्सहरूसँग हामी क्षमा याचना गर्दछौँ भन्नुहुन्छ। तर अब सोसियल मिडिया हेर्नुहोस् है, तपाईँलाई लाग्यो तपाईँको एकाउन्टबाट अहिले लेखिदिनु भयो, सक्यो, राखिदियो, अब मान्छेले त्यही कुरा पत्याइदिरहेको छ।
मेरो विचार मैले राखेँ,
हो, यो दुईटाको विभेद, दुईटाको त्यो भेद चाहिँ छुट्याउनु पऱ्यो नम्बर एक। अब तपाईँले भन्नुभएको जस्तो यसले गरिरहेछ के भन्नुहुन्छ भने यसको एउटा म खालि इक्जाम्पल दिएर म चाहिँ, किनभने यो मान्छेका लागि पनि उपयोगी होस् भन्ने म चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु कि कुनै पनि मान्छेले म इन्फर्मेसनको सोर्स केबाट, मतलब के लिइरहेको छु, कहाँबाट इन्फर्मेसन लिइरहेको छु भन्ने कुरा हेर्नु पर्यो क्या। म कसैको सामाजिक सञ्जालमा ट्विटर ह्यान्डलमा लेखेको कुरा भनौँ न, के अरे फेसबुकमा लेखेको कुरालाई पत्याएर म आफ्नो धारणा दृष्टिकोण बनाइरहेको छु कि यसलाई पनि क्रस गरेर एक स्टेप माथि मिडियाको कन्टेन्टलाई हेरेर मिडियाको कन्टेन्ट पनि भेरिफाई गर्नुहोस्, एउटामा हेर्नुहोस्, अर्कोमा हेर्नुहोस्, अर्कोमा हेर्नुहोस्, अनि बल्ल त्यो सूचना ग्रहण गर्नुहोस् ताकि तपाईँमा गलत सूचना प्रवाह नहोस् र तपाईँले पनि कसैलाई गलत सूचना प्रवाह गर्न नपरोस्।
प्रवाह नहोस्,
त्यो गलत सूचनाले के गर्छ भन्नुहुन्छ भने दुराशयपूर्ण सूचना वा भ्रामक सूचनाले के गर्छ भने तपाईँले खाना आज बिहान अलिकता दूषित खाना भनौँ न, अलिकता स्वास्थ्य प्रतिकूल खाना आज खानुभयो भने आजका दिन तपाईँको स्वास्थ्यलाई प्रतिकूल असर पार्छ, स्वास्थ्यलाई मात्रै असर पार्छ। तर कुनै मिडिया वा कुनै सामाजिक सञ्जालबाट गएको एउटा गलत सूचनाले समग्र सोसाइटीलाई दूषित बनाउँछ, समग्र समाजलाई प्रदूषित बनाउँछ र त्यसको नतिजा समाजको रूपान्तरण, समाजको प्रोग्रेसलाई त्यो ब्यारियरको रूपमा सिर्जना हुन्छ। र हामी अहिले गरिराखेका त्यही हो। र दोस्रो कुरा तपाईँले एकदम महत्त्वपूर्ण कुरा, स्वतन्त्रताको हामीले कसरी प्रयोग गरिरहेछौँ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यो तपाईँले अघि अहिले बढी अब यसलाई के छ भने हाम्रो सोसाइटी के भयो भने क्रिटिसिजम डेमोक्रेसीको फन्डामेन्टल कुरा हो, गर्ने हो, पाइन्छ, तर त्यसको नाममा हामी नेगेटिजम गरिरहेछौँ।
अलिकति बढी नै स्वतन्त्रता भयो कि
यी दुईटाको चिजमा फरक छ, क्रिटिसिजम र नेगेटिजममा फरक छ। आजका दिन समाजमा नकारात्मक धारणाको विकास हुनुमा नेगेटिजमको जुन हामी प्रभाव गरिरहेछौँ त्यो छ, त्यसमा मिडियाको पनि रोल छ।
प्रभाव,
फेरि हामी क्रिटिसिजम गर्ने हो, मिडियाले हामीले क्रिटिक्स गर्ने हो, हामीले होइन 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 त्यो पनि होइन, हामीले त्यो बेसिक हाम्रो ड्युटी पनि काहीँ न काहीँ ग्याप गरिरहेछौँ क्या।
एउटा एकता युनिटी नहुनु भन्न मिल्छ सर यसमा?
हामीले चाहिँ मिडियालाई प्रेस फ्रिडम छ भन्दैमा आज के गरिरहेछौँ थाहा छ?
मैले कतिपय कुरामा व्यक्तिगत स्वार्थको लागि पनि प्रयोग गरिरहेको छु।
आज होइन होइन सुन्नु न, के गरिरहेछौँ भन्दा मिडिया हो, मिडियालाई स्वतन्त्रता छ भन्दैमा मान्छेको घर कलहमा छिरिरहेछौँ, श्रीमान श्रीमतीको कलहमा छिरिरहेछौँ। त्यो पर्थ्यो पर्दैन, म त्यो विषयमा मैले अहिले धेरै कुरा बोलिनँ, तर मैले भने हामी पनि नेगेटिजम, मिडियाले नेगेटिजम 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 प्रमोट गरिरहेछौँ, त्यसको असर समाजमा परिरहेछ। अर्को मैले अघि भने नि, सोसल मिडियाको तपाईँको आफ्नो अकाउन्टमा तपाईँले के कुरा लेख्ने भन्ने कुराको कानुन के छ, कानुनी कारवाही के हुन्छ भन्ने कुरा भन्दा पनि फर्स्ट तपाईँको ड्युटी के हो भन्ने कुरालाई पनि त सम्झिनु पर्यो नि।
एक्ज्याक्टली।
म मेरो समाजलाई अर्कालाई नोक्सान पुर्याउने, अर्काको चरित्र हत्या गर्ने, अर्काको चाहिँ मानमर्दन हुने कुरा मैले लेख्नु हुँदैन, ताकि भोलि यही समस्या मलाई पनि आइलाग्छ भन्ने त पनि त सोच्नु पर्यो नि त मान्छेले। हामी के गरिरहेछौँ भने मैले तपाईँसँग रिस उठ्यो, फ्याट्टै लेखिदिइहालेँ, तपाईँको मलाई त्यसलाई चाहिँ एउटा प्लेटफर्म, तपाईँको विरुद्धको आक्रोश, रिस, रोष, दुराशय व्यक्त गर्ने प्लेटफर्मको रूपमा बनाइरहेको छ।
तर त्यसको अर्थ ठ्याक्कै नबुझ्नेले त ठ्याक्कै नेगेटिभ लियो।
त्यसको अर्थ त्यो तपाईँको आइडीमा जाने हो, तपाईँको आइडीमा जाने हो नि, जसले हाल्छ उसको आइडीमा जाने हो, त्यसले उसको पनि पहिचान दिइरहेछ नि त सँगसँगै।
अह अह
जसले हाल्छ, जसले गर्छ, गर्ने हो, आलोचना गर्न पाइन्छ, तर त्यसलाई कुन प्लेटफर्मसम्म, कुन लेभलसम्म, कुन सीमासम्म जाने भन्ने कुराको जबसम्म हामी आफू प्रयोगकर्ताले त्यसको सीमा बनाउँदैनौँ, सीमा त हामीले बनाउने हो नि त, सीमा बनाउँदैनौँ तबसम्म तपाईँले कानुनले के गर्छ भने इथिक्स कोड अफ कन्डक्ट भने त तपाईँले मानिदिए नहुने हो, त्यो त कसैलाई लाग्ने चिज त होइन नि त। अब त्यसभन्दा कसैले सीमा नाग्यो, कसैले चाहिँ प्रोसिडियर पालना गरेन भने कानुन त छन्, जस्तो मान्छेको गोपनीयताको हक लागु होला, मान्छेको मानमर्दन सम्बन्धी गाली बेइज्जतीको कानुन लागु होला, तर त्योभन्दा सबभन्दा जरुरी बेसिक कुरा नै त्यो कानुन त्यसपछिको सेकेन्डरी कुरा हो, प्राइमरी कुरा हामीले आफ्नो रिस्पोन्सिबिलिटी पुरा गर्ने कुरा हो। र आजका दिन सामाजिक सञ्जाल प्रयोगकर्ताले यति तपाईँ म सबैले मेरो कन्टेन्ट हो यो, मैले दिइरहेको छु, चाहे कसैले गरेको कुरा सेयर गरिरहेको छु, सेयर गर्ने पनि त आफूले त्यसलाई ब्रोडकास्ट गरेर फेरि पठाएको हो नि त। त्यसैले म के राख्दैछु, कस्तो राख्दैछु, यसले समाजमा के असर पर्ला, म यो राख्दा कानुनले गर्ला कि नगर्ला भन्नेतिर सोच्ने त पछिको कुरा भयो, तर पहिला त आफूले सोच्नु पर्यो नि। यो कुरा चाहिँ ध्यान दिन जरुरी छ, नम्बर एक कुरा मलाई लाग्यो। दोस्रो कुरा, हरेक मान्छेले, मैले फेरि रिपिट गरेर भने, हरेक मान्छेले आजका दिन दूषित खानेकुराबाट जति जोगिनु स्वास्थ्यका लागि लाभदायक छ, त्यत्तिकै आफ्नो विचार, आफ्नो प्रोग्रेस, आफ्नो समाज, आफ्नो परिवारका लागि गलत सूचनाबाट जोगिन जरुरी छ। त्यो जोगिनका लागि सामाजिक सञ्जालमा आउने कुरा, प्रयोग गर्ने कुरा ठिक छ, त्यसको इग्नोर त गर्न सक्नुहुन्न तपाईँले, तर त्यो सँगसँगै फ्याक्ट के हो भन्ने कुरा पनि क्रस भेरिफाई गर्नुहोस्, हेर्नुहोस्।
सरी
उपाय त छ नि, कति छ कति छ।
छ,
मेन स्ट्रिम मिडिया पनि हेर्नुहोस्, कहिले पनि मेन स्ट्रिम मिडियाका लागि मलाई त लाग्दैन, मैले रिसर्च पनि गरेको छु, मेन स्ट्रिम मिडियाका लागि यो सोसल मिडिया च्यालेन्ज होइनन्। एक त्यो एट लास्ट रिजल्टका लागि, प्रभावका लागि च्यालेन्ज होइन। आज तपाईँले बुझ्दैन त्यो हो, कस्तो सूचना, त्यो कन्टेन्ट के छ भन्ने कुरा महत्त्वपूर्ण हो नि त।
तर आम नागरिकमा कस्तो सूचना प्रवाह भइरहेको छ?
अब जस्तो मैले तपाईँलाई भन्छु किन होइनन् भन्दा, आजका दिन गोरखापत्रको ई पेपर जुम्लाको मान्छेले बिहान 6 बजे हाम्रो सोसल मिडिया हेरेर हेर्न पाउँछ, पढ्न पाउँछ। ल अब हेर्नुहोस्, हार्ड कपी, हाम्रो फिजिकल कपी जुम्लामा हामी कहिले पुर्याउन सक्थ्यौँ, हाम्रो एक्सेस कसरी, मैले फर इक्जाम्पल भने कसरी पुग्थ्यो होला, कति दिन लाग्थ्यो होला, त्यो त फाइदा पनि त छ नि हाम्रो सही सही त।
प्रविधिको सही सदुपयोग भन्नु पर्यो होइन?
त्यसैले पाठकहरूलाई पनि, अडियन्सहरूलाई पनि के सुविधा छ भने क्रस चेक गर्ने सुविधा छ, र हामीलाई पनि के छ भन्दा हाम्रो कन्टेन्ट चाहिँ दिने सुविधा छ, यसलाई त प्रयोग गर्ने हो नि, तर अब गलत प्रयोग चाहिँ गर्नु भएन भन्ने कुरा।
सर, अब हामी कार्यक्रमको करिब अन्तिममा आइसकेका छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। अब युएस खबरलाई पनि एकदमै धन्यवाद। अब मलाई चाहिँ यहाँ आएको अवसरमा तपाईँहरूसँग यो पत्रकारिताको विषयमा, गोरखापत्र संस्थानको विषयमा कुराकानी गर्न पाइयो। हामीले के गरिरहेछौँ, आफ्नो अनुभव भनौँ न, आफ्नो भोगाई र आफ्नो चाहिँ एउटा खालको अवलोकन भन्न पाइयो, कुरा सेयर गर्न पाइयो। तपाईँहरूलाई एकदमै धन्यवाद। र फेरि पनि मैले एउटा कुरा के भन्दा, अब गोरखापत्र संस्थानले गरिराखेका कुराहरू त छँदैछ समग्रमा, मैले फेरि पनि एउटा रिपिट गरेर के भने अडियन्सलाई जसले जसले सुनिराख्नु भएको छ कि हामी चाहिँ सामाजिक सञ्जाल र पत्रकारिताको बिचको फरकलाई चाहिँ बुझौँ र त्यसपछि जुन खालको अहिले भ्रमपूर्ण सूचनाहरूको एकदमै बिगबिगी छ त्यो कुराबाट कम्तीमा म चाहिँ जोगिन्छु भन्ने कुरा राख्यौँ भने त्यो कुराको नकारात्मक असर सोसाइटीमा पर्दैन। हरेक इन्डिभिजुअल जोगियो भने सोसाइटी त यसै जोगियो नि त, त्यसैले त्यसबाट जोगिन जरुरी छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। र मलाई चाहिँ एकदमै खुसी के कुरामा लाग्यो भने तपाईँहरू यदि विदेशमा आएर देशप्रतिको एउटा माया, देशप्रतिको एउटा स्नेह, देशप्रतिको एउटा त्यहाँ के गर्नुपर्छ, केही हुनुपर्छ भन्ने जुन खालको यो भावना राखेर यहाँ पनि आफूले काम गर्दा गर्दै बचेको समय दुःख गर्दा गर्दै थकाइ लागेकै बेला भए पनि यसरी चाहिँ पत्रकारिताको अभ्यास जुन गरिराख्नु भएको छ, यो वास्तवमै सराहनीय छ। यसका लागि प्रवासमा रहेर पत्रकारिता गरिरहनुभएका सबै युएस खबर लगायत सबै साथीहरूलाई, अमेरिका मात्र होइन संसारभरि जसले पत्रकारिता गरिराख्नु भएको छ, वास्तवमा यहाँ हामी चाहिँ सुखको जिन्दगी बिताउँछौँ, अलिकता त्यहाँभन्दा कम्फर्टको जिन्दगी बिताउँछौँ, अलिकता चाहिँ प्रोफेसनली अरूतिर पनि इङ्गेज हुन्छौँ भन्ने भावना हुँदा हुँदै पनि होइन, पत्रकारिता छोड्नु हुँदैन, पत्रकारितालाई पनि सँगसँगै लैजानुपर्छ, यहाँबाट भए पनि केही चिज हामीले गर्नुपर्छ भन्ने भावना वास्तवमै यो कदरयोग्य छ। यसको म एकदमै सम्मान गर्न चाहन्छु।
हस् लाल सर, यहाँसम्म आएर मिडिया क्षेत्र यसका चुनौती, समस्या समाधानका विषयमा यहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, त्यसको लागि यहाँलाई फेरि पनि धन्यवाद।
मेरो पनि पुनः धन्यवाद, तपाईँहरूले जुन अवसर दिनुभयो र यो कुराकानी गर्न पाइयो, यसका लागि म चाहिँ यहाँहरूलाई धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले कुराकानी गर्दैथ्यौँ गोरखापत्र संस्थानका महाप्रबन्धक लाल ऐरीसँग। उहाँ लामो समयदेखि, दशकौँदेखि पत्रकारिता क्षेत्रमा नै हुनुहुन्छ र अहिले महाप्रबन्धकको जिम्मेवारीमा रहनुभएको छ। हामीले समग्र नेपाली पत्रकारिता क्षेत्र र नेपाली पत्रकारिता क्षेत्रमा देखिएका चुनौतीहरू र अहिलेको यो 21st सेन्चुरीमा हामीले आफूलाई कसरी माझ्दै लग्ने र अरूलाई पनि कसरी बजाउँदै लग्ने भन्ने कुराहरूमा हामी विशेष केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो पत्रकारिता क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि सबै मिडियाकर्मीहरूको आफआफ्नो दायित्व पनि रहेको छ। त्यस्तै हामीले जोड्यौँ गोरखापत्र संस्थानलाई अहिलेको पछिल्लो अवस्थामा एउटा उदाहरणीय बनाउनको लागि अहिले गोरखापत्र टिममा रहेका जो चाहिँ एउटा पदमा रहनुभएको छ उहाँहरूको भूमिका के र आगामी दिनका गोरखापत्र संस्थान कसैको आदर्श बन्नको लागि कुन तरिकाले अगाडि बढ्नुपर्छ, यी समग्र विषयलाई हामीले जोड्यौँ। हामीसँग हुनुहुन्थ्यो गोरखापत्र संस्थानका महाप्रबन्धक लाल ऐरी। युएस खबर हेर्दै गर्नुहोला। नमस्कार।